नमस्कार। नबिल बैंक सायद नेपालको शेयर बजारमा सबैभन्दा बढी चिनिएको ब्लू चिप स्टक होला, हैन त? धेरै लगानीकर्ताको लागि यो एउटा एकदमै सुरक्षित र भरपर्दो लगानी हो। तर पछिल्लो समय यसको वित्तीय प्रदर्शनले केही गम्भीर प्रश्नहरू उठाएको छ। हो, आज हामी नबिल ब्याङ्कको दोस्रो त्रैमासिकको रिपोर्टलाई गहिरिएर केलाउनेछौँ। ल, अब गहिरिएर हेरौँ। आजको हाम्रो मुख्य प्रश्न नै यही हो, नबिल बैंक जस्तो मार्केट लिडर, जसको यति ठूलो प्रतिष्ठा छ, त्यो किन आफ्नो वर्षभरिकै सबैभन्दा तल्लो बिन्दुको नजिक कारोबार गरिरहेको छ? यसको पछाडि के कारणहरू होलान्? अब यो चार्टमा हेर्नुहोस् त, कस्तो रोचक कुरा देखिन्छ। ब्याङ्कको सेयर मूल्य आफ्नो 52 हप्ताको उच्च बिन्दुभन्दा तल्लो बिन्दुको धेरै नजिक छ। यसले के देखाउँछ भने लगानीकर्ताहरूमा केही न केही चिन्ता पक्कै छ र यही कारणले नै हामीले यसको वित्तीय स्वास्थ्यलाई भित्रैसम्म गएर विश्लेषण गर्न आवश्यक छ। आजको हाम्रो विश्लेषणको बाटो यस्तो हुनेछ। पहिला हामी ब्याङ्कको बजारमा कस्तो पकड छ भनेर हेर्छौँ, त्यसपछि यसको सबैभन्दा ठूलो चुनौती मतलब निष्क्रिय कर्जाको समस्याबारे कुरा गर्नेछौँ, अनि दोस्रो त्रैमासिकमा त्यो नाटकीय नाफा वृद्धि कसरी भयो त्यसको रहस्य खोल्नेछौँ। ब्याङ्कको प्रतिरक्षा र जोखिमहरू के के छन् त्यसको पनि मूल्याङ्कन गर्छौँ र अन्त्यमा लगानीकर्ताको लागि महत्त्वपूर्ण जानकारी के हो त्यो पनि हेर्नेछौँ। ल, हाम्रो विश्लेषणको पहिलो खण्ड सुरु गरौँ। नबिल बैंक किन यति महत्त्वपूर्ण छ भनेर बुझ्नको लागि पहिला बजारमा यसको पकड कति बलियो छ भनेर हेर्नुपर्छ। यो धेरै लगानीकर्ताको पोर्टफोलियोको एक मुख्य हिस्सा नै हो। यहाँ हेर्नुहोस् त, नबिलले वाणिज्य ब्याङ्कहरूमध्ये निक्षेपमा 8% भन्दा बढी र कर्जामा झन्डै 9% बजार हिस्सा ओगटेको छ। यो निकै ठूलो हो। यसको पीई अनुपात लगभग 19 छ, जसको मतलब लगानीकर्ताहरू ब्याङ्कको हरेक 1 रुपियाँ नाफाको लागि 19 रुपियाँ तिर्न तयार छन्। बजारले अझै पनि यसलाई प्रिमियम मूल्याङ्कन दिइरहेको छ। तर यो ठूलो आकार र प्रिमियम मूल्याङ्कनका बावजुद हालेको प्रदर्शनले केही चिन्ताहरू जन्माएको छ, जसलाई अब हामी केलाउँछौँ। अब दोस्रो खण्डमा जाउँ। दोस्रो त्रैमासिकमा प्रवेश गर्नुभन्दा अगाडि ब्याङ्कको सबैभन्दा ठूलो टाउको दुखाइको विषय के थियो? त्यो थियो सम्पत्तिको गुणस्तर अथवा एसेट क्वालिटी। अब यो निष्क्रिय कर्जा अथवा नन पर्फर्मिङ लोन एनपीएल, यो भनेको के हो त? एकदमै सरल भाषामा भन्दा यो यस्तो ऋण हो जसले आफ्नो किस्ता तिर्न छोडिसक्यो। सोच्नुहोस् न, कसैले ऋण लियो तर 90 दिनभन्दा बढी भइसक्यो, न ब्याज तिरेको छ न सावा हो। त्यस्तो कर्जालाई ब्याङ्कले खराब कर्जा मान्छ र यो खराब कर्जाले सिधै ब्याङ्कको नाफामा असर गरिहाल्छ। यो स्लाइडले समस्या कति गम्भीर थियो भन्ने कुरा स्पष्ट पार्छ। गत आर्थिक वर्षको अन्त्यमा 3.39% रहेको निष्क्रिय कर्जा यो आर्थिक वर्षको पहिलो त्रैमासिकको अन्त्यसम्ममा बढेर 4.31% पुग्यो। यो भनेको ब्याङ्कको सम्पत्तिको गुणस्तरमा आएको एउटा ठूलो गिरावट थियो र यसले ब्याङ्कको प्रदर्शनमा निकै नकारात्मक असर पारेको थियो। यो बढ्दो एनपीएलको सिधा असर के भयो त? ब्याङ्कले सम्भावित नोक्सानीको लागि तयारी गर्न, जसलाई इम्पेयरमेन्ट चार्ज भनिन्छ, लगभग 65 करोड रुपियाँ नाफाबाट छुट्याउनु पर्यो। यो रकम सिधै ब्याङ्कको नाफाबाट घटेको थियो, जसले गर्दा पहिलो त्रैमासिकको नतिजा एकदमै कमजोर देखियो। पहिलो त्रैमासिकको त्यो निराशाजनक अवस्थापछि दोस्रो त्रैमासिकमा एउटा नाटकीय र आश्चर्यजनक सुधार देखियो। अब हामी त्यही कथाको विश्लेषण गर्नेछौँ कि कसरी ब्याङ्कले यति ठूलो परिवर्तन ल्यायो। यो चार्ट हेर्दा त पत्याउनै गाह्रो पर्छ। पहिलो त्रैमासिकको अन्त्यसम्ममा जम्मा 1.76 अर्ब रहेको खुद नाफा दोस्रो त्रैमासिकको अन्त्यसम्ममा 4.76 अर्ब पुग्यो। यसको मतलब के हो भने ब्याङ्कले दोस्रो त्रैमासिकको 3 महिनामा मात्रै लगभग 3 अर्ब रुपियाँ नाफा कमायो। अब यहाँ सबैभन्दा महत्त्वपूर्ण प्रश्न उठ्छ, यो नाटकीय वृद्धि पछाडिको मुख्य कारण के थियो? के ब्याङ्कको कोर बिजनेस मतलब ब्याज आम्दानी यति धेरै बढेको हो वा अरू नै कुनै कारण छ? ल, त्यो 3 अर्बको उछालको रहस्य त्यो यहीँ छ। कुरा के भयो भने पहिलो त्रैमासिकमा ब्याङ्कले 64 करोडभन्दा बढी रकम यो पैसा डुब्न सक्छ है भनेर नोक्सानीको लागि छुट्याएको थियो। तर दोस्रो त्रैमासिकमा कथा पुरै उल्टियो। ब्याङ्कले पहिले खराब मानेर छुट्याएका कर्जाहरूबाट उल्टै लगभग 70 करोड रुपियाँ फिर्ता पायो अथवा रिकभर गर्यो। यसलाई भनिन्छ इम्पेयरमेन्ट रिभर्सल। र हो, यही एउटै कुराले दोस्रो त्रैमासिकको नाफालाई अकासी दियो। अब यो कुनै अकाउन्टिङको चलाखी मात्रै होइन नि, यसले वास्तविक संसारमा ब्याङ्कले गरेको प्रगतिलाई देखाउँछ।
यसको अर्थ ब्याङ्कले या त डुबेको ऋण उठाउन सफल भयो वा ऋणीहरूको आर्थिक अवस्थामा सुधार आएपछि उनीहरूलाई राम्रो श्रेणीमा स्तरोन्नति गरियो। यसरी नोक्सानीको लागि छुट्याइएको पैसा फेरि नाफामा फर्केर आयो। दोस्रो त्रैमासिकको नतिजा हेर्दा त निकै उत्साहजनक देखियो, तर अब अलि होसियार भएर ब्याङ्कको प्रतिरक्षा प्रणाली कस्तो छ, जोखिमहरू के के छन् र समग्र आर्थिक वातावरणले कस्ता चुनौतीहरू ल्याउँदैछ, त्यसको विश्लेषण गरौँ। यो ब्याङ्कको सबैभन्दा बलियो प्रतिरक्षा हो। यसको लोन प्रोभिजन कभरेज लगभग 112% छ। यसको मतलब के हो भने ब्याङ्कसँग जति खराब कर्जा छ, त्यो सबै डुब्यो भने पनि त्यसलाई कभर गर्न चाहिने भन्दा बढी रकम ब्याङ्कले छुट्याएर राखेको छ। यो बलियो बफरले ब्याङ्कलाई भविष्यमा आउन सक्ने सम्भावित नोक्सानीहरू सोच्न सक्षम बनाउँछ। तर यति बलियो प्रतिरक्षा हुँदाहुँदै पनि ब्याङ्कको व्यवस्थापन आफैले स्वीकारेको छ कि चुनौतीहरू अझै बाँकी छन्। ब्याङ्कको आफ्नै रिपोर्टको यो लाइनले स्पष्ट पार्छ कि देशको आर्थिक र राजनीतिक अवस्थाले गर्दा निष्क्रिय सम्पत्ति अथवा एनपिए को व्यवस्थापन गर्नु एउटा प्रमुख चुनौती बनेको छ। ब्याङ्कले यी बाहिरी जोखिमहरूलाई विशेष रूपमा औल्याइएको छ। राजनीतिक अस्थिरता, आर्थिक सुस्तता, कर्जाको मागमा कमी र सरकारको कम पुँजीगत खर्च। यी सबै तत्त्वहरूले के सङ्केत गर्छ भने भविष्यको प्रदर्शनको ग्यारेन्टी छैन। र यो स्लाइडले त्यो जोखिमलाई फेरि पुष्टि गर्छ। हो, दोस्रो त्रैमासिकमा एनपिएल अनुपात 4.31%बाट घटेर 4.25%मा आएको छ। केही सुधार देखियो, तर यो अझै पनि गत वर्षको 3.39%को तुलनामा निकै माथि छ। यसले के देखाउँछ भने खराब कर्जाको जोखिम अझै पनि टरेको छैन। ल, हामीले अहिलेसम्म गरेका सबै विश्लेषणलाई समेटेर लगानीकर्ताहरूका लागि मुख्य निष्कर्षहरू के के हुन् त, अब त्यो हेरौँ। भनेपछि अहिलेसम्मको कथालाई छोटकरीमा हेरौँ है त। पहिलो कुरा, पहिलो त्रैमासिक एकदमै गाह्रो रह्यो, किनभने खराब कर्जा ह्वात्तै बढ्यो। त्यसपछि दोस्रो त्रैमासिकमा एउटा नाटकीय सुधार आयो, तर त्यो सुधारको मुख्य कारण थियो त्यो इम्पेयरमेन्ट रिभर्सल, जुन फेरि नहुन पनि सक्छ। तेस्रो, ब्याङ्कको डिफेन्स, मतलब उसको बफर एकदमै बलियो छ। र अन्त्यमा चौथो कुरा के हो भने देशको आर्थिक अवस्थाले गर्दा भविष्य अझै पनि अनिश्चित नै देखिन्छ। त्यसो भए यो विश्लेषणको अन्त्यमा अब अगाडि के हेर्ने त? आगामी रिपोर्टहरूमा दुईवटा कुरामा विशेष ध्यान दिनुपर्छ। पहिलो, इम्पेयरमेन्ट चार्ज वा रिभर्सल कस्तो रहन्छ र दोस्रो, देशको समग्र आर्थिक स्थिरता कता जान्छ, किनभने त्यसले ब्याङ्कको कर्जाको गुणस्तरलाई प्रत्यक्ष असर गर्छ। यस्तै तथ्यमा आधारित विश्लेषणहरूका लागि हामीसँग जोडिनुहोला। आजको यस प्रस्तुतिमा आफ्नो समय र ध्यान दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै थप वित्तीय विश्लेषणहरू हेर्नको लागि हाम्रो युट्युब च्यानल मेरो सेयर खातालाई सब्स्क्राइब गर्न नबिर्सनुहोला र हाम्रो एन्ड्रोइड एप मेरो सेयर खाता पनि इन्स्टल गर्नुहोला। हामी फेरि अर्को जानकारीमूलक प्रस्तुति लिएर आउने नै छौँ। धन्यवाद।